एउटा भनाइ छ नि, पैसाले कसैलाई पनि कहिल्यै पनि नपुग्ने रहेछ। 100 कमाउनुहुन्छ भने 1000 कमाउने इच्छा हुन्छ, 1000 कमाउनेलाई लाख कमाउने इच्छा हुन्छ र लाख कमाउनेलाई करोड कमाउने इच्छा हुन्छ। आज म तपाईहरूलाई, तपाई पिएसबिटी सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ अथवा अन्य कुनै सेक्टरमा काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने म दुईवटा टिप्स तपाईहरूलाई बताउन गइरहेको छु, जसले चाहिँ केही पैसा कमाउनको लागि, पैसा जम्मा गर्नको लागि केही चाहिँ तपाईलाई सहयोग पुग्न सक्छ। यदि तपाई पनि पैसा लगानी गर्न चाहनुहुन्छ भने अथवा पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई गोर्खे सलाम अनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। आज विशेष तपाईहरूलाई म केही सल्लाहहरू, सुझावहरू दिन गइरहेको छु। यदि तपाई पिएसबिटी सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अन्य कुनै कामहरू गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ अथवा नेपालमै भए पनि तपाईले कुनै जागिर पेसा गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईलाई आजको भिडियो एकदमै लाभदायक हुन सक्छ र जानकारीमूलक पनि हुन सक्छ। आज चाहिँ म तपाईहरूलाई बताउन गइरहेको छु, हुन त तपाईहरूले पनि जानिसक्नु भएको कुरा हुन सक्छ। यदि तपाईहरूले जान्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि यो भिडियो काम लाग्न सक्छ र तपाईले पनि यो भिडियोबाट जानकारी लिन सक्नुहुनेछ। साथीहरू, आज म दुईवटा कारण, मतलब दुईवटा चिज तपाईहरूलाई बताउन गइरहेको छु, जसले तपाईको इन्कममा सहयोग पुर्याउन सक्छ र तपाईलाई अलिकति भए पनि तपाईको जीवनयापनमा चाहिँ, तपाईको घर व्यवहारमा चाहिँ केही सहयोग पुग्छ भन्ने मलाई विश्वास छ है। सबैभन्दा पहिला कुरा त तपाईले विदेशमा हुनुहुन्छ भने हरेकको मोबाइल फोन छ, हरेकको साथमा, हरेकको हातमा चाहिँ तपाईको मोबाइल फोन छ, स्मार्टफोन छ। तपाईले त्यसलाई चाहिँ युज गरेर पैसा कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिला त तपाईले एउटा चाहिँ तपाईको च्यानल, हुन त यो समयमा सबैले चाहिँ यही काम गर्नुहुन्छ, मलाई थाहा छ। कतिले टिकटकमा गर्नुहुन्छ, कतिले फेसबुकमा गर्नुहुन्छ, कतिले युट्युबमा गर्नुहुन्छ, होइन? तर तपाईलाई थाहा नहुन पनि सक्छ, कतिपयलाई थाहा भएर पनि एकदमै कोसिस गर्नुभएको छ र कतिपयलाई थाहा नहुन सक्छ युट्युब, फेसबुक, टिकटकबाट पनि पैसा कमाउन सकिन्छ भनेर। म तपाईलाई फेसबुक, टिकटकको कुरा बताउँदिनँ, तर किनभने म यो सम्बन्धी थाहा छैन, तपाईले सिक्न सक्नुहुन्छ। तर चाहिँ युट्युब सम्बन्धी तपाई काम गर्न चाहनुहुन्छ भने योबाट पनि कमाइ हुन्छ, सजिलो तपाईले कमाइ गर्न सक्नुहुन्छ। किनभने युट्युबमा पहिलो कुरा चाहिँ तपाईले एउटा कन्टेन्ट क्रिएट गर्न सक्नुपर्ने हुन्छ। तपाई कन्टेन्ट क्रिएट गर्न सक्नुभयो भने अथवा जे कुनै पनि, जेसुकै पनि तपाईको ओरिजिनल कन्टेन्ट तपाईले गर्न सक्नुभयो भने अथवा बोलेर, घुमेर, होइन, ठाउँहरू देखाएर, भ्लगिङहरू गरेर, होइन, ट्राभल भ्लगिङ जे गर्नुहुन्छ, गाउँमा काम गर्नुहुन्छ, अनि पकाउने तुल्याउने काम गर्नुहुन्छ, होइन, जे पनि तपाई गर्नुहुन्छ, तपाईले ड्युटीमा के के गर्नुहुन्छ, होइन, विदेशमा के के कस्तो गर्नुहुन्छ, हरेक कुरो दिनचर्याहरू तपाईले पोस्ट गरेर पनि, भिडियो बनाएर पनि कमाइ गर्न सक्नुहुन्छ तपाईले मजाले है। त्यसपछि दोस्रो कुरो, तपाईसँग च्यानल हुनुपर्ने हुन्छ। त्यो च्यानल चाहिँ तपाईले एउटा नयाँ आइडी बनाएर तपाईले च्यानल खोल्नुपर्ने हुन्छ। नयाँ जिमेल आइडी बनाउनु होला। पुरानो आइडीहरूबाट पनि हुन्छ हुन त, तर चाहिँ अलिकति नयाँ आइडी बनायो भने केही राम्रो हुन्छ, केही हदसम्म तपाईलाई राम्रो हुन्छ नयाँ आइडीबाट। र नयाँ आइडी बनाइसकेपछि तपाईले आइडी बनाउनु भन्दा तपाईको कन्सेप्ट के हुनुपर्छ भने राम्रो ब्यानर, युट्युब ब्यानर, होइन, अनि एउटा राम्रो लोगो बनाउनु पर्ने हुन्छ, अनि एउटा राम्रो नाम चाहिँ तपाईले क्रिएट गर्नुपर्ने हुन्छ, जो नाम कि एकदम सर्टकट हुनुपर्छ, छोटो हुनुपर्छ है। छोटो नाम, एकदम युनिक नाम हुनुपर्छ, ताकि यस्तो युनिक होस् कि तपाईको च्यानलको नाम चाहिँ अरू च्यानलसँग नजुधोस् है। त्यस्तो नाम चाहिँ तपाईले क्रिएट गर्नुपर्ने हुन्छ, त्यस्तो नाम चाहिँ सोच्नुपर्ने हुन्छ, त्यही अनुसारको एउटा लोगो चाहिँ तपाईले बनाउनु पर्ने हुन्छ। यो सम्पूर्ण बनाइसकेपछि तपाईले अब तयारीको लागि एउटा भिडियो, दुई तिनवटा भिडियो तपाईले पहिल्यै बनाएर राख्नुपर्ने हुन्छ। जब तपाईले क्रिएट गर्नुहुन्छ एकाउन्ट, युट्युब एकाउन्ट क्रिएट गर्नुहुन्छ तपाईले, होइन, त्यो एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले एउटा भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। सुरुमा एउटा भिडियो मजाले पोस्ट गर्नुहोला, ह्यासट्यागहरू होइन, अनि राम्रो थम्बनेल बनाउनु होला होइन। अनि तपाईँले चाहिँ त्यसरी चाहिँ आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले युट्युब स्टुडियोबाट गएर आफ्नो सम्पूर्ण सेटिङ बनाएर चाहिँ आवश्यक कुराहरू पुरा गरेर चाहिँ तपाईँले एउटा च्यानल क्रिएट गर्न सक्नुहुन्छ र भिडियोहरू लोड गरेर तपाईँले साथीभाइहरूलाई यसो भन्ने होइन, सेयर गर्ने गरेर चाहिँ तपाईँले त्यो युट्युबबाट चाहिँ तपाईँले 1000 सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ एक वर्षभित्र है। अनि 1000 सब्सक्राइबमा तपाईँले 4000 वाच टाइम पुर्याउनु पर्ने हुन्छ एक वर्षमा। यो एकदमै काफी टाइम हो है। कसै कसैले महिना दिन नपुग्दै पुरा गर्नुहुन्छ, कसै कसैलाई वर्ष दिन लाग्छ होइन, यो समय लाग्न सक्छ। र मलाई पनि 8-9 महिना लाग्यो होइन यसमा काम गर्नको लागि। र तपाईँहरूले पनि यसरी काम गर्न सक्नुहुन्छ युट्युबबाट र अनि तपाईँले पनि पैसा कमाउन सक्नुहुन्छ है। सकिन्छ पैसा कमाउन योबाट पनि, तर तपाईँले कति कमाउन सकिन्छ भन्ने कुरा अब तपाईँको कन्टेन्टमा भर पर्छ होइन। त्यो कन्टेन्ट अनुसार तपाईँको राम्रो चल्यो भने, राम्रो भ्युज गयो भने, राम्रो सब्सक्राइबरहरू आयो भने तपाईँले कमाइ गर्न सक्नुहुन्छ, पहिलो कुरा है। दोस्रो कुरा म तपाईँलाई बताउन गइरहेको छु, किनभने पहिलो कुरा चाहिँ यो सबैको हातमा मोबाइल छ। मोबाइल किन बोक्ने भन्दा उही हेलो गर्ने, त्यो भिडियो हेर्ने मात्रै होइन साथीहरू है, गेम खेल्ने मात्र होइन, तर तपाईँले चाहिँ यो एन्ड्रोइड मोबाइलबाट आफ्नो हातबाटै तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ है। कमाइ गर्ने धेरै प्लेटफर्महरू छन्, त्यो मध्ये चाहिँ युट्युब पनि एउटा राम्रो प्लेटफर्म हो जहाँ तपाईँले आफ्नो कन्टेन्ट क्रिएट गरेर चाहिँ कन्टेन्टहरू लोड गरेर पोस्ट गरेर तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ। अब दोस्रो कुरो म तपाईँलाई बताउन गइरहेको छु। दोस्रो कुरो चाहिँ एकदमै अलिकति बुद्धि पुर्याउने कुरा पनि छ होइन, एकदमै तपाईँलाई लाभ हुने कुरो पनि छ होइन, र नजानेको खण्डमा तपाईँलाई अलिकति घाटा हुने कुरा पनि छ। तपाईँले राम्रोसँग सुन्नुहोला है। दोस्रो कुरो चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। दोस्रो कुरो के हो भने तपाईँहरू नेपालबाट वैदेशिक रोजगारको लागि विदेशमा आउनुभएको छ, वैदेशिक रोजगारको लागि है, कुनै पनि ठाउँमा हुनुहुन्छ है, तपाईँले चाहिँ वैदेशिक रोजगारमा आउँदाखेरि तपाईँले चाहिँ श्रम स्वीकृति प्राप्त गरेर तपाईँ विदेश आउनुभएको छ भने तपाईँलाई चाहिँ रेमिटेन्स एकाउन्टको आवश्यक पर्दछ। रेमिटेन्स एकाउन्ट हुनुपर्छ है। नेपाल ब्याङ्कको, नेपालमा कुनै पनि ब्याङ्कको रेमिटेन्स एकाउन्ट तपाईँले विदेश आएपछि बनाउनु पर्ने हुन्छ है। र नेपालमै बनाएर यहाँ आएपछि रेमिटेन्स गर्दा पनि हुन्छ, तर यहाँ आइसकेपछि कुनै कुनै ब्याङ्कको विदेशमा पनि एजेन्टहरू हुन्छन् होइन, स्टाफहरू राखेको हुन्छ, त्योबाट पनि तपाईँहरूले रेमिटेन्स एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो रेमिटेन्स एकाउन्ट बनाइसकेपछि बनाउँदा तपाईँले के भन्नु पर्यो भने मलाई डिम्याट एकाउन्ट र मेरो सेयरको खाता पनि खोलिदिनुहोस् अनि टिएमएस एकाउन्ट पनि खोलिदिनुहोस् भनेर तपाईँले भन्नुपर्ने हुन्छ है। र त्यो खोलिसकेपछि तपाईँलाई 2-3 दिनमा तपाईँको एप्लाई गरेको 2-3 दिनमा तपाईँको account number, user name, ID, password सबै तपाईँको इमेलमा आउँछ। र इमेल दिँदाखेरि तपाईँले आफ्नो मोबाइलमा युज भएको इमेल चाहिँ इमेल आइडी दिनुपर्ने हुन्छ है। त्यो दिइसकेपछि तपाईँको मोबाइलमा चाहिँ जिमेल आइडीमा चाहिँ त्यस्तो महत्त्वपूर्ण युजर नेम, पासवर्डहरू तपाईँले पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले वैदेशिक रोजगारको लागि छुट्याइने 10% आइपिओहरू तपाईँले मजाले भरेर राख्न सक्नुहुन्छ है। तपाईँले बेच्नै पर्छ भन्ने छैन है, तपाईँले भर्नुहोला। नेपालबाट भन्दा विदेशबाट रेमिटेन्स एकाउन्टबाट पर्ने चान्स चाहिँ अलि धेरै हुन्छ, पहिला पहिला भन्दा त अलि कम चान्स हुन्छ, तर पनि नेपालको हिसाबमा हेर्ने हो भने विदेशमा रहेकाहरूलाई अलिकति पर्ने चान्स धेरै हुन्छ, किनभने धेरै छैनन्, त्यही 70-80 हजारको हाराहारी पुग्यो होला, 80-90 हजार पुग्यो कि अहिले होइन, त्यति एकाउन्ट छ। त्यो भएको हुनाले अलिकति पर्ने चान्स चाहिँ धेरै हुन्छ। र तपाईँले त्यो बनाइसक्नुभयो भने तपाईँले अब चाहिँ यहाँ कमाएको पैसा स्यालेरी आउँदाखेरि आफ्नो एकाउन्टमा पैसा हाल्ने, आफ्नो एकाउन्टबाट आइपिओहरू खुल्दा भर्ने, त्यति गर्दा मात्रै पनि तपाईँले आइपिओबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ र राम्रो घर खर्च चलाउन सक्नुहुन्छ आइपिओबाट है, सेयर मार्केटबाट है। अब तपाईँको टिएमएस बन्यो है, तपाईको ब्रोकर एकाउन्ट खुल्यो भने जहाँबाट किनबेच गर्न सकिन्छ है। त्यो किनबेच गर्नको लागि आइपिओ पर्नुपर्छ भन्ने छैन। तपाईले यो मार्केटबाट चाहिँ हैन, ब्रोकर एकाउन्टबाट चाहिँ नेपाली स्टक मार्केटमा चाहिँ किनबेच गर्न सजिलै सक्नुहुन्छ। जो किनबेच भइराखेको कम्पनीहरू छन् त्यहाँ चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ। लगानी गर्दाखेरि तपाईले एउटा सर्ट टर्म हुन्छ, एउटा मिड टर्म हुन्छ, एउटा लङ टर्म भन्ने हुन्छ। त्यो चाहिँ तपाईले पछि गएर बुझ्न सक्नुहुन्छ हैन। मेरो सल्लाह तपाईहरूलाई, तपाई सुरुवातमा हुनुहुन्छ भने तपाई लङ टर्ममा जानुपर्ने हुन्छ, किनभने राम्रो कम्पनी, राम्रो नाफा भएको कम्पनी है, राम्रो रिटर्न्स दिने कम्पनीहरू तपाईले, राम्रो बोनस दिने कम्पनीहरू तपाईले छान्नुपर्ने हुन्छ। त्यति भइसकेपछि राम्रो बोनस दिने कम्पनीहरू कुन कुन हो भनेर तपाईले सर्च गर्दा बित्तिकै त्यहाँ ब्याङ्कको हैन, हाइड्रोको, अन्य कुनै फाइनेन्सको धेरै धेरै कम्पनीहरू छन्। त्यो मध्ये तपाईलाई कुन सेक्टरको चाहियो, हाइड्रोको चाहियो अथवा ब्याङ्कको चाहियो हैन, अथवा लाइफ इन्सुरेन्सको चाहियो अथवा माइक्रो फाइनेन्सको हैन, यस्तो सम्पूर्ण धेरै कम्पनीहरू छन्। त्यो कम्पनीहरू तपाईलाई सर्र देखाइदिन्छ अनि आफूले चेक गर्ने कुन कुनले धेरै दिएको रहेछ भनेर, बोनस धेरै दिएको रहेछ भनेर तपाईले छुट्याउन सक्नुहुन्छ। तपाईले आफ्नो कमाइको 10,000 20,000 प्रत्येक महिना हाल्नुभयो भने राम्रो रिटर्न दिने कम्पनीमा तपाई विदेश बस्दैको लागि 5-7 वर्ष 8-10 वर्ष बस्नुहुन्छ, त्योसम्मको लागि प्रत्येक महिनामा तपाईले थप्दै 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 जानुभयो भने तपाईले राम्रो आम्दानी पछि गएर गर्न सक्नुहुन्छ है। किनभने राम्रो कम्पनी तपाईले छान्नुभयो भने त्यो प्राइस घटोस् या बढोस् त्योसँग सरोकार हुँदैन, सिर्फ तपाईसँग सरोकार हुन्छ त्यो कम्पनीले बोनस दिइराखेको छ कि छैन, कति दिन्छ त्यसमा भर पर्छ है। राम्रो 15% को हाराहारी दिने, 12-15% हैन, त्यस्तो कम्पनीहरू रोज्नुभयो भने त्यसले चाहिँ तपाईलाई भविष्यमा एकदमै राम्रो नाफा गरेर तपाईलाई दिन्छ है। त्यो गरिसकेपछि तपाईले राम्रो इन्भेस्ट गर्न सक्नुहुन्छ, विदेशमा भएर पनि त्यसरी तपाईले राम्रो लगानी गर्न सक्नुहुन्छ। तर चाहिँ म के सल्लाह दिन्छु भने आफ्नो पेटै मारेर हैन, आफ्नो परिवारको इच्छाहरूलाई मारेर त्यो नगर्नु होला। तपाईले सबै इन्भेस्टमेन्ट नगर्नु होला, किनभने आफ्नो परिवारको खर्च छ, आफ्नो खर्च छ हैन, स्कुल फी, घर भाडा, यताउता खाने खर्चहरू हैन, सम्पूर्ण खर्च कटाएर तपाईमा बच्छ भने त्यो बचेको पैसाबाट पनि तपाईले अलिकति त्यसको 50% हैन, 25% अथवा 75% तपाईको आवश्यकता अनुसार, किनभने पुरै लगानी गरियो भने तपाईले भोलि पर्सि इमर्जेन्सी केही पनि आउन सक्छ हैन, त्यो बेला आफूलाई पैसा चाहिन्छ। त्यो भएको हुनाले केही रकम चाहिँ तपाईले सेभ राखेर इमर्जेन्सीको लागि राखेर बाँकी रहेको रकम चाहिँ तपाईले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यति भयो भने तपाईले जागिर गर्दा गर्दै पनि तपाईले पछि जागिर छोडेको बेलामा हैन तपाईले यताबाट पनि राम्रो कमाई गरिसकेको हुन सक्नुहुन्छ है। र अरू धेरै पनि छन्, धेरै हैन बिजनेसहरू यताउता, त्यो मलाई त्यति धेरै थाहा छैन, धेरै ज्ञान छैन हैन। तपाईहरूले सायद जान्नुभएको छ भने कमेन्ट बक्समा लेख्नुहोला, योसँग यस्तो तरिकाले पनि आम्दानी गर्न सकिन्छ अथवा लगानी गर्न सकिन्छ भन्ने कुराहरू तपाईलाई थाहा हुन सक्छ हैन। त्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला ताकि मैले पनि ती कुराहरू जान्न सकौँ है। मेरो सल्लाह चाहिँ यही हो कि तपाईहरूसँग हातमा मोबाइल छ है, मोबाइलबाट तपाईहरूले भिडियो बनाउनुहुन्छ हैन, त्यसै भिडियो अपलोड नगर्नुहोला। त्यो अपलोड गरे बापत तपाईलाई पनि केही आउनुपर्ने हुन्छ र तपाईले गर्न सक्नुहुन्छ र आम्दानी पनि गर्न सक्नुहुन्छ। अनि केही तपाईले जे गरे तापनि लोड गर्नुहोला, तर लोड गर्दाखेरि तपाईको आइडी हुनुपर्छ, तपाईले हैन सेटिङहरू राम्रोसँग गरेको हुनुपर्छ। त्यो गरिसक्यो भने तपाईको एकाउन्टमा तपाईले हालेको भिडियोले तपाईले कमाएको पैसाहरू तपाईको एकाउन्टमा के हुन्छ भने जम्मा हुँदै जान्छ अथवा तपाईको रिभ्यू बढ्दै गएको हुन्छ हैन। तपाईको च्यानल मोनिटाइज हुने क्रममा जान्छ, मोनिटाइज भएपछि तपाईको भिडियोले कन्टिन्यू आम्दानी गरिरहेको हुन्छ। तपाईहरूलाई यो कुरो थाहा हुनुपर्छ। त्यसै मोबाइल मात्रै लिएर हुन्न, राम्रो राम्रो मोबाइलहरू लिएको देखिन्छ, राम्रो राम्रो हैन मोबाइलहरू किनेको देखिन्छ, कति महँगो महँगो किनेको देखिन्छ।
त्यो एउटा सोको लागि मात्रै नगर्नुहोला, त्योबाट पनि तपाईँहरूले फाइदा लिने काम चाहिँ गर्नुहोला भन्न चाहन्छु। हुन्छ साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, मस्त रहनुहोस् हैन, खुसी रहनुहोस्, आफ्नो हैन कमाइहरू कसरी बढाउने भनेर खोजीहरू गर्नुहोस् हैन, सिक्नुहोस् हरेक कुरो हैन। सिकेपछि जानिन्छ, जानेपछि बल्ल लगानी गर्ने कता हैन, के गर्ने कति गर्ने भन्ने कुरो सबै जानिन्छ हैन। त्योभन्दा अगाडि तपाईँले ज्ञान चाहिँ सिक्नु पर्यो, कहाँ के कसरी है। यो कुराहरू सिक्यो भने तपाईँले अवश्य पनि तपाईँ जीवनमा चाहिँ सफल हुन सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको लागि यति नै। फेरि जानकारीमूलक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि तपाईँहरू सबैजनासँग बिदा हुन चाहन्छु। हस्त गोर्खे सलाम।